रोथेनबो सफारी पार्क उत्तर युरोपको सबैभन्दा ठूलो सफारी पार्क हो। यहाँ विभिन्न किसिमको जङ्गली जनावरहरू पर्यटकको आकर्षणको लागि हेर्नलाई राखिएको छ। थुप्रै यस्ता जङ्गली जनावरहरू एसिया, अफ्रिका र अरू अन्य महादेशहरूबाट यस सफारी पार्कमा राखिएको छ। 660 हेक्टर्स जमिनमा फैलिएको यो सफारी पार्क जङ्गली जनावर बाहेक थुप्रै अरू अन्य प्राकृतिक वनस्पति, ससाना पोखरी, चराचुरुङ्गी आदि इत्यादि कुराहरू यस पार्कमा अवस्थित छ भने यसले पार्कको सुन्दरतालाई थप अझ बढाएको छ। अफ्रिकी महादेशमा पाइने जिराफ र गैँडा यस पार्कको पहिलो आकर्षण हो। अगाडि बढ्दै जाने क्रममा बाटोमा थुप्रै पर्यटकहरू आफ्नो सवारी साधन बाटोमा रोकेर प्रकृतिको आनन्द लिइरहेको देख्न पाइन्छ भने कोही भने सवारीभित्रैबाट तस्बिर खिच्न व्यस्त देखिन्छन्। पार्कभित्र पर्यटकको लागि बस्न खानको पनि राम्रो व्यवस्था गरिएको छ। प्राकृतिक रूपमा बनाइएको ससाना काठको घर पर्यटकको लागि एउटा अर्को आकर्षणको केन्द्र पनि हो। बाटोमा थुप्रै जनावरहरू पछ्याउँदै जाँदा तीमध्ये भेटिने अङ्ग्रेजीमा यसको नाम क्यामउड बफ्यालो पनि हो। यो एक शाकाहारी जनावर हो।
कता? अहिले जाने।
त्यहाँ त निस्किनु मिल्दैन, यसको नजिकै जानुपर्छ।
अहिले जाने त्यो पनि।
तर यहाँ बाघ खुल्लै हुन्छ होला कि, किन भन न।
यात्रा अगाडि बढाउने क्रममा पार्कभित्रबाट देखिने सामुद्रिक दृश्य एउटा मनै लोभ्याउने र मनमोहित छ र यसले केही क्षण सबै दुःख, पीडा, थकान मेटाउने एउटा अचुक औषधिको रूपमा पनि काम गरिरहेको छ। पार्कमा अवस्थित सबैभन्दा ठूलो आकर्षणको केन्द्र भनेको यहाँ रहेको साइबेरियन बाघ हो र यो बाघ संसारको सबैभन्दा ठूलो बाघ हो। यसको तौल 300 देखि 400 किलोग्राम हुन्छ भने यो एक मांसाहारी जङ्गली जनावर हो। यो बाघ पर्यटकको लागि आक्रामक हुन सक्ने हुनाले यसलाई विशेष किसिमको सुरक्षामा राखिएको छ र यसको अवलोकन गर्नको लागि केही मिनेट पैदल यात्रा गरी यसलाई हेर्न सकिन्छ। पार्कमा अर्को आकर्षण अफ्रिकन हात्ती हो। यो एक शाकाहारी जीव हो। यो 3 मिटर अग्लो र यसको औसत तौल 6000 किलोग्राम हुन्छ।
यो आफ्नो पुरै आकारमा आउन 35 देखि 40 वर्ष लाग्छ भने यसको औसत आयु 60 देखि 70 वर्ष हुन्छ। घाम छल्न छहारीमा बसिरहेको ब्याक्ट्रियन ऊँट एसिया महादेशमा पाइने एक घरपालुवा जनावर हो। यसको अर्को नाम मङ्गोलियन ऊँट पनि हो। बाटो छेचोल्दै जाँदा चर्दै गरेको देखिने अर्ना भैँसी र समुद्री किनारमा घामको आनन्द लिँदै चर्दै गरेको घोडाहरूले पनि जो कोहीको मन यसले लोभ्याउँछ र यो दृश्य क्यामेरामा कैद नगरी यात्रा अगाडि बढाउनै सकिन्न। बाटो काट्दै कहिले गाई त कहिले चराचुरुङ्गी त कहिले बाटोमा देखिने लाली गुराँसले आफू अहिले कलियुगमा नभई सत्ययुगमा रहेको आह्वान हुन्छ।